अहिले हामी कहाँ चुक्यौँ र २३, २४ भयो हामी निरीह जस्तो के कारणले भयौँ? अहिले हामी केही पनि नभए जस्तो नेताहरू तपाईहरुले हेर्नुभयो छन् कि छैनन् कि जस्तो भयो नि तपाईहरुलाई 2 दिन त 24 र 25, 26 सम्म त हाम्रा नेताहरू जीवितै पो छन् कि छैनन् कि कहाँ छन्, गिरफ्तार भएका हुन् कि मारिए कि पो सके कि भने जस्तो स्थिति थियो, सम्झिनु भएको छ? 25 र 26 मुख्यत त्यस्तो थियो। यस्तो हामी बच्यौँ कसरी? मैले भन्ने गर्छु कहिलेकाहीँ, बचियो कसरी? हामीलाई हाम्रो पार्टीका नेता कार्यकर्ताले गएर जुलुस निकालेर हाम्रा नेता कहाँ छन् भनेर हामीलाई बचाएको होइन, बचाउन सक्ने स्थिति पनि थिएन। हाम्रा लडाकुहरू युवाहरू गएर बचाएको पनि होइन। भनेपछि हामीलाई निरीह पनि विश्वभरिको भूराजनीतिक संघर्षले बनाएछ। हामी बच्न पनि भूराजनीतिको तपाईको घर्षण, भूराजनीतिका शक्ति केन्द्रहरूको कोलुजन एन्ड कन्टेन्सन भन्छ अङ्ग्रेजीमा, तपाईहरुले बुझ्नुहोला। उनीहरूकै एकता र सङ्घर्षले गर्दा हामी बचिएछ। तपाईहरुले यसलाई यसरी हेर्नु भएको छ कि छैन थाहा छैन, नत्र त हामी त किचिक्क गरेर त मिचिने ठाउँमा थियौँ नि त। हामी त प्रतिक्रियावादीले चाहेको भए त एकैछिनमा हुने ठाउँमा थियौँ, तर हामी बचियो। फेरि 26 गते त फेरि तिनै 24 गते विध्वंस गर्नेहरूले नै मलाई र माधव नेपाललाई राष्ट्रपति कार्यालयमा बोलाएर ल के गर्ने हो भनेर सल्लाह गर्ने ठाउँमा पुग्यो। 26 गते राति फेरि यो पनि बडो अनौठो, हामीले त सोचेकै थिएनौँ हामीलाई बोलाउलान् प्रधान सेनापतिले अनि राष्ट्रपतिले हाम्रो सुझाव लेलान् भन्ने सोचिएको त थिएन, तर भयो।